सम्मान, आमा सम्मान भनेर यति बेसी आमाहरूलाई दबाएको छ। 20,000 को लागि कतिवटा मिटिङ भइसक्यो आमाहरूले धाएको। भने त्यहीँबाट जानु न हामीले 20,000 त आमाहरूले महिनै पछि कमाउनु सक्ने बनाउनु पर्ने हो नि त। तर 5 वर्षमा हामी 20,000 दिन्छौँ भन्दाखेरि चाहिँ जहाँ आइज भने त्यहीँ जानुपर्ने स्थिति आमाको छ भनेदेखि कि आमाहरू कतिको सक्षम हुनुहुन्छ र कतिको सम्मानित हुनुहुन्छ, यो सरकारले यो जान्ने कुरा हो, यो बुझ्ने कुरा हो। अनि आमालाई यदि साँच्चै तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आमाहरूलाई यो सबै परिस्थितिबाट माथि निकाल्नुहोस्। कोही पनि आमा आफ्नो नानीको रेप भएको आमाले हेर्नु नपरोस्। कोही पनि आफ्नो नानीले आत्महत्या गरेको, आफ्नो श्रीमानले आत्महत्या गरेको यो स्थिति नहोस्। कुनै पनि आमालाई सानो नानी बोकेर भिक्टिमाइज सरकारले नगरोस्। अहिले के हुँदैछ, आँगनबाडी वर्कर धरीलाई दिल्ली पुर्याउने काम सरकारले गर्दैछ नि त। उहाँले त सबैको नानी पो हेर्नु भएको थियो त, गाउँभरिको नानी हेर्ने आमा पो हो त। अनि आँगनबाडी वर्करले चाहिँ त्यो दिल्लीमा गएर के काम गर्नु, कसको नानी हेर्नु, त्यहाँनिर किन पठाएको, यो बदला लिएको होइन त। अनि आमा सम्मानको कुरा गर्छ। पिठ्यौमा 2 सालको, 1.5 सालको, 1 साल 2 महिनाको नानी बोकेर चाहिँ अफिस जानुपर्ने स्थिति छ। नर्थकोलाई वेस्ट, वेस्टकोलाई साउथ, यस्तो पाराले भिक्टिमाइज गर्दैछ। अनि कलकत्ता पुऱ्याएको छ, दिल्ली पुऱ्याएको छ, नानी रुवाउँदै पिठ्यौमा बोक्दै हिँड्नुपर्ने स्थिति आमाको छ। अनि सरकारले आमा सम्मानको कुरा गर्छ। हाम्रो आमा सम्मान दिवस भनिन्छ है, अन्त आमालाई धेरै सम्मान जताएको कुरा सरकारले गर्छ। अनि हामीले सरकारले के चाहिँ राम्रो काम गरे त भनेर सोध्यो भनेदेखि हामीले आमा सम्मान गरेको छौँ, आमालाई हामीले आमा योजना बनाएको छौँ। यहाँ त सरकारले त आमा शब्द आमा जस्तो शब्दसँग पनि खेलवाड गर्दैछ, प्रयोग गर्दैछ नि त। किनभनेदेखि जन उन्मुक्ति दिवसमा उहाँहरूलाई मान्छे चाहिएको थियो, उहाँहरूले धेरै भिड देखाउनु पर्ने थियो। अनि उहाँहरूले आमाहरूलाई झुटो आश देखाएर हामी सम्पूर्ण आमालाई 20,000 को चेक दिनेछौँ, आमा योजना अन्तर्गत 20,000 को चेक दिनेछौँ, फ्लास दिनेछौँ, तपाईँहरू आउनुहोस्, हामी त्यही दिन बाँड्छौँ भनेर बोलाउनु भयो। तर क्षेत्रको 10-20 जना आमाहरूले पनि त्यो दिन त्यो चेक पाउनु भएन नि त, आमा योजनाको चेक पाउनु भएन। त्यो दिन ढाँट्यो सरकारले। फेरि जस्तै मुख्यमन्त्रीले भन्नुहुँदै थियो त्यो दिन हामीले भ्यायौँ, अब फेरि भोलिको दिन 17 सेप्टेम्बरमा हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यूको जन्मतिथि पारेर तपाईँहरू सबैलाई फेरि हामी समष्टिमै यो आमा योजना बाँड्नेछौँ भनेर भन्नुभयो। तर अहिले धेरैवटा भिडियो आएको छ, अनि अहिले हामीलाई धेरैवटा कम्प्लेन आएको छ, तपाईँहरूले यो कुरा राखिदिनुहोस्, किनभनेदेखि दसैँ आयो, हामी त ढाँटियौँ भनेर धेरै आमाहरूले हामीलाई कम्प्लेन गर्नुभएको छ। यो कुरा राखिदिनुहोस् भनेर विनती गर्नुभएको छ। धेरैजना आमाको चाहिँ पञ्चायतले नाम काट्दैछ, एमएलएले नाम काट्दैछ। अनि अस्ति जति भिड थुपार्नु थियो त्यति बेला दिन्छौँ भनेर अहिले नाम कसरी काट्नु पाउँछ सरकारले? के आमासँग पनि तपाईँहरूले खेलवाड गर्नुभएको? यो सम्पूर्ण आमाले चाहिँ यो योजना पाउनै पर्छ। अनि जति आमाहरूले यो योजना पाउनुहुन्न, हामी सिटिजन एक्सन पार्टी ती आमाहरूसँग छौँ, अनि हामी उहाँहरूको आवाज बन्नेछौँ भनेर हामी सरकारलाई भन्न चाहन्छौँ। अनि आमा सम्मान को ठुलो ठुलो कुरा गर्छ है, अनि आमालाई सम्मान गर्नु भनेको चाहिँ 20,000 पैसा मात्रै दिनु होइन नि त। आमा योजनाको तहत 20,000 दिँदाखेरि आमा सम्मानित हुने भएदेखि त आज सिक्किममा यो विगत सम्पूर्ण सरकार भन्दाखेरि अहिलेको सरकारमा सबैभन्दा दुखी आमा किन छन्? आज गाउँमा 2टा 3टा हप्तै पछि सुसाइड हुँदैछ। त्यो घरको आमाहरूलाई के कस्तो कस्तो चाहिँ पर्छ होला? एउटा नानीलाई जन्माउनु, हुर्काउनु, सपना देखेको हुन्छ एउटा होइन, पढाउनु बढाउनु, युवा जवान बनाउनु, छोरालाई छोरीलाई कति चाहिँ मेहनत पर्छ, कति एट्याचमेन्ट हुन्छ, कति सपना हुन्छ। अनि त्यो सपनाले आफ्नो के एउटा प्रेसरमा आएर आफूले गरी खानु नसकेर आफू सरकारको गलतीले आफू पढेर बसेको छ, सरकारले रोजगार दिनु सकेको छैन नि त, तर आफै डिप्रेसनमा, त्यो त सरकारको डिप्रेसनमा हुनुपर्ने हो त, सरकारको डिप्रेस हुनुपर्ने हो त। हामीले युवाहरूलाई पढेर बसेकोलाई हामीले काम दिन सकेको छैनौँ, हामी गलत छौँ भनेर सरकारले भन्नुपर्ने। तर पढेर बसेको युवाहरू, पढेर बसेको नानीहरू चाहिँ आज 2 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, पहिला 1 सालसम्म म यति पढेर बसेको, मैले पिएचडी गरेर बसेको छु, मैले एमएससी गरेर बसेको छु, एमए गरेर बसेको छु भनेर घरभित्र घरमा हुन्छ है। त्यहाँदेखि बिस्तारै बिस्तारै के गर्दैछौ नानी भन्दाखेरि पोहोर पनि त्यही भनेको, अहिले पनि त्यही भनेको, फेरि पनि त्यही भन्दाखेरि आफैलाई उहाँहरूलाई अप्ठ्यारो लाग्दै जान्छ नि त। काम पाएको छैन, केही पनि रोजगार पाएको छैन, कति खोज्दा पनि काहीँ पनि काम छैन भनेपछि चाहिँ त्यो युवाहरूलाई चाहिँ आफै डिप्रेसनमा, अब कसैलाई भेट्नु मन पर्दैन, कसैलाई भन्नु मन पर्दैन, अन्त यो लज्जित भएर उहाँहरूभित्र बस्न थाल्नुहुन्छ।
तर के यो उहाँहरूको गल्ती हो? यो सरकारको गल्ती होइन? यो लज्जित हुनुपर्ने त सरकार हो नि त हौ। तर आज युवाहरू लज्जित भएर अनि आफैलाई डिप्रेसनमा गएर आफै आफ्नो जिन्दगी अन्त गर्छन्। अनि त्यो आमालाई के बित्छ, त्यो बाबालाई के बित्छ? अनि सबैभन्दा ठुलो मार्का त आमालाई छ नि त। अनि सरकारले ठुलो कुरा गर्छ, हामीले आमा सम्मान गरेको छौँ। एउटा सानो छोरी 9 महिनाको, 3 महिनाको, 11 वर्षको, 3 वर्षको, 5 वर्षको, 14 वर्षको होइन, पोक्सो केसेस यति बेसी छ। अन्त त्यस्तो जसले चाहिँ यौन भनेको के हो होइन, यौन उत्पीडन भनेको के हो उसलाई थाहा पनि हुँदैन। त्यस्तो छोरीमाथि चाहिँ यौन उत्पीडन भएको भएकै छ, कसैको ध्यान पनि छैन। अनि उहाँहरू आएर खुल्लासँग भन्न पनि सक्नु भएको छैन, सरकारको त्यति साह्रो डर छ उहाँहरूलाई। अनि त्यो आमाहरूलाई कस्तो हुन्छ होला, त्यो नानीको मानसिकता कस्तो हुन्छ होला? समाजले पनि काहीँ न काहीँ छोरीलाई नै दोष दिन्छ नि त। अनि त्यो छोरीले त्यहाँदेखि ऊ उत्पीडन भएदेखिको, ऊ बलात्कृत भएदेखिको त्यहाँदेखि उताको जिन्दगी उसले कसरी बाँच्छ होला? के यो सरकारमा बस्ने कसैले पनि यो महसुस गर्नुभएको छ? यसको बारेमा सोच्नु भएको छ? अनि जनताकै बारेमा सोच्नु छैन, छोरीकै बारेमा सोच्नु छैन, कसैको बारेमा सोच्नु छैन भनेदेखि तपाईँहरूलाई सरकारमा बस्ने अधिकार पनि छैन। हामी यो भन्न चाहन्छौँ। अनि त्यो नानीको आमालाई कस्तो हुन्छ होला आफै सोच्नुहोस्। अनि नानीहरू मिसिङ भएको भएकै, छोरा मिसिङ भएको भएकै, छोरीहरू मिसिङ भएको भएकै हामीले कतिवटा यस्तो रिपोर्टहरू देखिसक्यौँ। अनि एउटा नानी लु केही भएर नानी तलमाथि भयो है, उहाँ रहेन भनेदेखि त काहीँ न काहीँ 2-4 दिनमा चित्त बुझ्छ नि त। तर मिसिङ हुँदाखेरि त त्यो नानी कहाँ चाहिँ छ होला, छ होला कि छैन होला, के गर्दै होला, के खाँदै होला, त्यो आमा बाबाको त जिन्दगीभरिको त्यो दुःख हो नि त। यस्तो कुरालाई किन सरकारले याद गर्दैन? यस्तो कुराहरूमा किन प्रशासन सिरियस हुँदैन? एउटा नानी हराउँदाखेरि 3-4वटा अनुहार त यति बेसी भाइरल भएको सोसियल मिडियामा, अहिलेसम्म पक्रिनु सकेको छैन त। त्यहाँदेखि पछाडि पनि हिजो अस्ति जोरथाङमा 2 जना नानीहरू हराएको फेरि पनि रिपोर्ट हामीले पायौँ, तब पनि पक्रिनु सकेको छैन। भनेपछि पुलिस प्रशासन पनि यहाँ के गर्दैछ त? खालि सरकारले जसलाई कुट, जसलाई प्रताडित गर भन्छ, जसलाई दग्दिदेऊ भन्छ, उनीहरूलाई दग्दिदिनु मात्रै पनि पुलिसको काम हुँदैन नि त। हो, तपाईँहरूलाई दबाउ छ, हामी मान्छौँ नि त। तपाईँहरू दबिनु भएको छ, खुल्लासँग काम गर्नु पाउनु भएको छैन, त्यो हामी मान्छौँ नि त। तर काहीँ न काहीँ मानवता त तपाईँहरूमा पनि छ नि त। तपाईँहरू आफ्नै पाराले काम गर्नुहोस् न, कमसेकम क्राइम चाहिँ कम्ती गराउनुहोस् न त। त्यो भइसकेर, मर्डर भइसकेर हत्यारा पक्रिनु, रेप भइसकेर त्यो के अरे एक्युजलाई पक्रिनु मात्रै होइन, तर हुनु नदिनुमा पनि तपाईँहरूको ठुलो हात हुन्छ। र यसमा पुलिस प्रशासनले एकदम तपाईँहरूले ध्यान दिएर काम गर्नुभयो भनेदेखि हाम्रो छोराछोरी धेरै बाँच्नेछन् भनेर हामीलाई लाग्छ है। अनि म आमाको कुरा गर्दै थिएँ नि, अनि एउटा तपाईँहरूलाई म इक्जाम्पल यहाँ मेरोमा छ है, एउटा म उदाहरण दिन्छु ल। सरकारले फेयर वेदर रोडको पैसा दिनु सकेन, उहाँहरूले हात उठाएकै हो। अहिलेसम्म हाम्रो लोकल कन्ट्र्याक्टरहरूले त्यो फेयर वेदर रोडको पुरा पैसा पाएको छैनन्। अनि त्यो हुँदा हुँदै सरकारले के गर्यो भनेदेखि फेब्रुअरीमा अर्को रोड बनाउने कन्ट्र्याक्टरहरूलाई अर्को उहाँहरूले अर्डर दियो। अनि रोड बनाउनुको लागि 40% चाहिँ, 40% चाहिँ उहाँहरूले रनिङ बिल पनि छोडिदिनु भयो। त्यो 40%मा चाहिँ आफ्नो गरगहना बेचेर, आफ्नो सबै सम्बन्ध शाखा सम्बन्धीकोबाट पैसा उधारो लिएर, लोन काटेर चाहिँ उहाँहरूले जति सरकारले दिएको त्यो काम, रोडको कामहरू थियो, त्यो सक्नुभयो। अनि यो दसैँमा आएर यत्रो दिन हामीले टार्दै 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 अब यो दसैँमा चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि हिजो अस्ति मात्रै यो बिल खेद्दाखेरि चाहिँ पञ्चायतको सिफारिस माग्यो है, पञ्चायतको सिफारिस माग्यो, त्यहाँदेखिको फेरि एरिया एमएलएको सिफारिस मागियो, त्यहाँदेखि फेरि त्यो सिफारिस लिएर चाहिँ त्यही कन्ट्र्याक्टर जसले यो कन्ट्र्याक्ट काम लिएको छ उहाँले स्वयं सिएम साहबलाई भेट्नुपर्ने अरे। अनि सिएम साहबबाट सबै जाँच भइसकेपछि उहाँले एप्रुभल दिनुहुने अरे। अनि दसैँमा कति पर्सेन्ट बिल छोडिन्छ अरे भन्नुहोस् त? 5 देखि 8% छोडिन्छ अरे। के भिख मागेको हो सरकारलाई चाहिँ? यो भिख मागेको, आफूले गरेको पैसाको बिल पो मागेको हो त, यो भिख मागेको होइन नि त। अनि गरगहना सबै बन्धकी छ, निकाल्नु अब सक्ने अवस्थै छैन। अनि आमा सम्मानको कुरा गर्छ सरकारले। आमा सम्मान, आमा सम्मान भनेर यति बेसी आमाहरूलाई दबाएको छ। 20,000को लागि कतिवटा मिटिङ भइसक्यो आमाहरूले धाएको।
त्यहीँबाट जानु न हामीले 20,000 त आमाहरूले महिनै पछि कमाउन सक्ने बनाउनु पर्ने हो नि त। तर 5 वर्षमा हामी 20,000 दिन्छौँ भन्दाखेरि चाहिँ जहाँ आइज भने त्यहीँ जानुपर्ने स्थिति आमाको छ भनेदेखि कि आमाहरू कतिको सक्षम हुनुहुन्छ र कतिको सम्मानित हुनुहुन्छ, यो सरकारले यो जान्ने कुरा हो, यो बुझ्ने कुरा हो। अनि अर्को बिजुलीको बिलको मैले अघि भनिहालेँ, बिजुलीको बिल तिर्नको लागि जमिनको टुक्रा बेच्नुपर्ने स्थिति छ, लोन लिनुपर्ने स्थिति छ। अनि लोन लिएर उता इन्ट्रेस्ट तिरेर यता बिजुलीको बिल तिर्नुपर्ने छ, किनभने बिजुलीको बिल तिरेन भनेदेखि बत्ती काटिन्छ अनि नानीहरूले पढ्न पाउँदैनन् नि त, लोन त बिस्तारै तिरौँला भने यो स्थिति पो छ त आमाहरूको। अनि आमा सम्मानको कुरा गर्छ सरकारले। अनि पानी जलजीवन मिसनको पनि अब कुरा गरौँ, किनभनेदेखि यत्रो साल बाद, यत्रो साल पछाडि चाहिँ अहिले आमाहरूको स्थिति चाहिँ बाल्टी बोकेर, गाग्री बोकेर चाहिँ पानी थाप्न, पानी माग्न जानुपर्ने स्थिति छ। किनभनेदेखि जल जीवन मिसनले आधी जस्तो ठाउँमा पानी पुर्याउन सकेको छैन। हर घर हर नल जल भन्छ, तर हर घर जल पुर्याउन सकेको छैन, त्यो एउटा कुरा। अनि जहाँ पनि अहिले पानीको त्यो लाइन बनाएर भत्किँदैछ नि, त्यहाँ बनाउनु जानुपर्ने हुन्छ नि, त्यहाँ बनाउनु चाहिँ रेन्ज लिएर जानु हुँदैन रहेछ। रेन्ज लिएर गयो भनेदेखि चाहिँ त्यहाँनिर ब्लक छ भनेदेखि रेन्ज लिएर गएर चाहिँ त्यो युनियन घुमायो मात्रै भनेदेखि प्याडेक पिडेक जान्छ। अनि त्यो युनियन, त्यो पाइप सबै नै त्यो बनाउनु जाने मान्छेले किनेर लाउनु पर्ने स्थिति छ। यस्तो खालके काम छ। अनि आमालाई यो जमानामा आमालाई गाग्री बोकाएर पानी भर्नु जाने, बाल्टी बोकेर पानी भर्नु जाने, जर बोकेर पानी भर्नु जाने स्थितिमा पुर्याएपछि चाहिँ सरकारले ठुलो कुरा गर्छ, हामीले आमालाई सम्मान दिउँ भनेर। अनि आमासँग यसरी खेलवाड नगर्नुहोस् सरकार है। अनि आमालाई यदि साँच्चै तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आमाहरूलाई यो सबै परिस्थितिबाट माथि निकाल्नुहोस्। कोही पनि आमा आफ्नो नानीको रेप भएको आमाले हेर्नु नपरोस्, कोही पनि आफ्नो नानीले आत्महत्या गरेको, आफ्नो श्रीमानले आत्महत्या गरेको यो स्थिति नहोस्। कुनै पनि आमालाई सानो नानी बोकेर भिक्टिमाइज सरकारले नगरोस्। अहिले के हुँदैछ, आँगनबाडी वर्कर धरीलाई दिल्ली पुर्याउने काम सरकारले गर्दैछ नि त। उहाँले त सबैको नानी पो हेर्नु भएको थियो त, गाउँभरिको नानी हेर्ने आमा पो हो त। अनि आँगनबाडी वर्करले चाहिँ त्यो दिल्लीमा गएर के काम गर्नु, कसको नानी हेर्नु त्यहाँनिर, किन पठाएको, यो बदला लिएको होइन त। अनि आमा सम्मानको कुरा गर्छ। पिठ्यौमा 2 सालको, 1.5 सालको, 1 साल 2 महिनाको नानी बोकेर चाहिँ अफिस जानुपर्ने स्थिति छ। नर्थकोलाई वेस्ट, वेस्टकोलाई साउथ, यस्तो पाराले भिक्टिमाइज गर्दैछ। अनि कलकत्ता पुऱ्याएको छ, दिल्ली पुऱ्याएको छ, नानी रुवाउँदै पिठ्यौमा बोक्दै हिँड्नुपर्ने स्थिति आमाको छ। अनि सरकारले आमा सम्मानको कुरा गर्छ। यो सबै ढोङ सरकारले बन्द गर्नुपर्छ। अनि आमालाई साँच्चीकै सम्मानित गर्छ भनेदेखि यो सबै कुराहरू सिक्किममा बन्द हुनुपर्छ, मर्डर हुन बन्द हुनुपर्छ, यस्तो परिस्थिति बनाउनुपर्छ हैन। अनि आय स्रोत जनताको हुनुपर्छ ताकि कोही पनि मर्न बाध्य नहोस्, कसैले कसैको ज्यान लिन बाध्य नहोस्, कोही पनि फ्रस्ट्रेसन नहोस् हैन। अनि नानीहरू हराउनुमा यसमा पनि नियन्त्रण प्रशासनले, सरकारले गर्नुपर्छ, अनि मात्रै आमाको सम्मान हुन्छ भन्दै अनि अन्तमा हाम्रो विधायिका 3 जना अहिले सरकारमा हुनुहुन्छ है, 4 जना हुनुहुन्थ्यो। कृष्णमाया म्याडमले चाहिँ बेलैमा बुझ्नु भएछ सरकार चाहिँ विफल हुनेवाला छ, अराजकताले चाहिँ पराकाष्ठा नाङ्नेवाला छ, अनि अन्यायले चाहिँ सीमा नाङ्नेवाला छ, अत्याचार हुनेवाला छ, खुनको आँसु जनता रुनेवाला छन् भनेर चाहिँ कृष्णमाया म्याडमलाई थाहा भएर पहिले हात उठाउनु भयो उहाँले। तर 3 जना तपाईँहरू आमाहरू हुनुहुन्छ नि त, तपाईँहरू पनि आमाहरू हो। अनि यो सम्पूर्ण आमालाई भएको दुःख चाहिँ तपाईँहरूले फिल गरेर हो सरकारलाई एउटा बचाउनुपर्छ, सरकारको पक्ष लिनुपर्छ, त्यो तपाईँहरू बाध्य हुनुहुन्छ, हामी मान्छौँ नि त। तर तपाईँहरूकोमा पनि त मन छ नि त, तपाईँहरूले देखिरहनु भएको छ नि त सरकारको काम गराई अनि जनता कति चाहिँ पीडित हुनु परेको छ, कति चाहिँ डराएर बस्नु परेको छ, भन्न धरी सक्नु भएको छैन नि त। यो परिस्थितिलाई चाहिँ तपाईँहरूले कमसेकम गम्भीर भएर गहनतापूर्वक यो विषयलाई लिएर कमसेकम आमाहरूलाई अलिकति राहत दिने चाहिँ हाम्रो विधायिका महोदयहरूबाट हुन्छ भनेर हामीलाई आशा छ, किनभने अन्यबाट हामीलाई आशा छैन। अनि सरकारले यदि यो परिस्थितिलाई बदलिन सक्दैन भनेदेखि सरकारले साँच्ची नै दिन डेली हाम्रो युवाहरू मर्नुपर्ने स्थिति छ, छोरीहरू रेप हुनुपर्ने, मोलेस्ट हुनुपर्ने स्थिति, यो सबैलाई नियन्त्रण गर्नु सक्दैन भनेदेखि हात उठाउँदा हुन्छ। किनभनेदेखि अब त जनता अलिकति आँटी हुँदै आउँदैछन् अनि जनताले सोचेको छन् विकल्प को हो अनि को किन ल्याउनुपर्छ भनेर।
र सरकारले अब यसमा गम्भीर भइदिने कुरा राख्दै।